दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो चिट, के गल्ती गरेका थिए सभामुखले, यसबारे महत्त्वपूर्ण जानकारी। अब ठुला नेता भनेर कोही पनि बस्न नपाउने। सङ्कटका बेला अन्तरकलहको भुमरीमा नेपाली काङ्ग्रेस। 2 दिन बिदा माग्दै स्वास्थ्यका 14 सङ्गठनको साझा आवाज, पूरा नभई आन्दोलन गर्ने दिए कडा चेतावनी। गण्डकीमा सबै मन्त्री फेरिए, काङ्ग्रेस र नेकपा एमाले बीच बराबरी भागबण्डा। मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। रवि बालेन्द्र सम्बन्धबारे अमेरिकी रिपोर्ट, बीआरआई एमसीसीदेखि तिब्बती शरणार्थीको खास चर्चा, के के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाललाई बफर स्टेट उल्लेख गरिएकोमा नेकपा एमालेका नेता प्रदीप ग्यावालीले जनाए आपत्ति। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो भन्दै हर्क साम्पाङले जनाए आफ्नो जनौती। छिमेकीसँग अनन्त दुश्मनी र द्वन्द्व छैन, शब्द चयनमा ध्यान दिनुपर्ने प्रदीप ग्यावालीको भनाई। शिक्षा मन्त्री स्मित पोखरेलसँग बेलायतका राजदूतको भेट। र दर्शक महानुभावहरू, 13 घण्टा छापा मारेपछि दीपक भट्टको घर सिल, 10वटा विलासी गाडी नियन्त्रणमा। गण्डकीको मन्त्री परिषदमा फेरबदल, मन्त्रीहरूले सम्पत्ति विवरणको तथ्यपरक छानबिन होस् भन्दै नेपाली काङ्ग्रेस सांसद कर्णको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेपछि यति बेला निकै ठुलो चर्चा भएको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गरिने सबै समान हुन्। यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको हो, ट्राफिक प्रहरी स्रोतले बताएको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस र नेकपा एमाले अझै पनि भागबण्डामै रमाइराखेका छन्। यो सँगै गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। काङ्ग्रेस र एमाले बीच बराबरी भागबण्डा भएको छ। गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा बुधबार प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूको बुधबार पद तथा गोपनीयताको शपथ गराएका छन्। जसअनुसार भागबण्डामा 4 जना मन्त्री नेपाली काङ्ग्रेसले पाएको छ भने एमाले पनि 4वटै मन्त्रालय पाएको छ। पुनर्गठित मन्त्री परिषदमा काङ्ग्रेसबाट जितेश शेरचन अर्थमन्त्री र नन्दप्रसाद नेउपाने ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री बनेका छन्। यस्तै सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङ वन तथा वातावरण नङडु गुरुङ बनेका छन्। यसअघि अर्थमा डाक्टर कटराज गुरुङ, सामाजिकमा बिन्दकुमार थापा र वनमा भेषबहादुर पौडेल रहेका थिए। यसअघि ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय भने मुख्यमन्त्री सुरेन्द्र पाण्डेले नै सम्हालिदिएका थिए। यसै गरी एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, यशोधा रिमाल उद्योग तथा पर्यटन, लक्ष्मण पाण्डे कृषि भूमि व्यवस्था तथा सहकारी र भीम आचार्य स्वास्थ्य मन्त्री बनेका छन्। यसअघि दर्शक महानुभावहरू, यता नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठजोड रहेको थियो। यी नेता, यी पुराना दलहरू अझै पनि भागबण्डामा रमाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, नेकपा मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले राजीनामा दिएको खुलासा भएको छ।
मन्त्री पद नपाएपछि गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य द्रोण कुमार कुँवरले राजीनामा दिएका हुन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2-2बाट प्रत्यक्ष निर्वाचित कुँवरले गण्डकी प्रदेश सभाका सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका हुन्। दर्शक महानुभावहरू, यता भने महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो भन्दै हर्क साम्पाङले सरकारप्रति तुच्छ शब्द प्रयोग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पश्चिम रेलमार्ग लोकमार्गको नाम महेन्द्र राजमार्ग भन्दा पनि एलम्बर राजमार्ग राख्नुपर्ने भन्दै टिप्पणी गरेका छन्। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तर उन्नति गरिसक्ने लक्ष्य राखिएको हो। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्गकै रूपमा बिउताउन लागि चर्चा सुरु भएको छ। यसप्रति हर्कले टिप्पणी गरेका छन्। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए हुन्थ्यो उनले लेखेका छन्। 2019 सालमा निर्माण सुरु भएको महेन्द्र राजमार्ग तत्काल राजा महेन्द्रले शिलान्यास गरेका थिए। उनैको नामबाट राखिएको यस राजमार्गको नाम देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै परिवर्तन गरिएको थियो। बालेन्द्र शाह सरकारले फेरि दर्शक महानुभावहरू महेन्द्र हाइवे नै राखेको छ। यसैबीच यता बिचौलियाको घरमा 13 घण्टा छापा मारेपछि दीपक भट्टको घर सिल गरिएको छ। 10वटा विलासी गाडी नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यो बीच लामो समयदेखि सत्ता र शक्तिको आडमा नीतिगत भ्रष्टाचार र सेटिङको जालो फैलाउँदै आएका विवादास्पद व्यवसायी एवं बिचौलिया दीपक भट्टको साम्राज्यमाथि राज्यले अपरेसन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले मङ्गलबार भट्टको घर र कार्यालयमा 13 घण्टा खोजतलास गरेको हो। मङ्गलबार बिहानैबाट विभागले नेपाल प्रहरी र स्थानीय निकायको सहयोगमा भट्टसहित उनका सहयोगी उपेन्द्र हिरावतको घरमा समेत छापा मारेको छ। खोजतलासपछि भट्टको घर र कार्यालय दुवै सिल गरिएको छ। बिहानैदेखि चलेको छापा मार्ने क्रम राति अबेरसम्म चलेको थियो। विभागले भट्टको निवासबाट झन्डै 10वटा महँगा विलासी गाडीहरू नियन्त्रणमा लिएको स्रोतले बताएको छ, जसमा Range Rover, Land Cruiser, BMW, Tesla र BYD जस्ता ब्रान्डका सवारी साधन रहेका छन्। यस्तै भट्टको कार्यालय र निवासबाट आधा दर्जन मोबाइल फोन, ल्यापटप, महत्त्वपूर्ण कागजातहरू र सीसीटीभी सर्भर समेत बरामद गरेको छ। ती उपकरण र कागज वस्तुहरूमा ठूला राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरूसँगको अस्वाभाविक आर्थिक लेनदेनको प्रमाण हुन सक्ने विभागको अनुमान रहेको छ। गत चैत 19 गते पक्राउ परेका भट्टलाई जिल्ला अदालत काठमाडौँले थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। नेपालको वित्तीय स्रोत सुलभ अग्रवालका नाममा राख्ने र सिङ्गापुर, हङकङ तथा दुबई जस्ता देशमा हुने अवैध धन भट्टको नाममा रहने गरेको सूचनाका आधारमा यो कारबाही अगाडि बढाइएको बताइएको छ। भट्टको हिमालयन पुनर्बिमा कम्पनीको कारोबार शङ्कास्पद देखिएपछि सम्पत्ति शुद्धिकरण विभागले उनलाई निशाना बनाएको हो। यसैबीच दर्शक महानुभावहरू, पुराना दलका नेताहरूले अहिलेका सरकारका मन्त्रीहरूको सम्पत्तिबारे निकै टीका टिप्पणी गरिराखेका छन्। यसैबीच मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको विवरण तथा तथ्यपरक छानबिन गर्न नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णले माग गरेका छन्। कर्णले मन्त्रीहरूले सम्पत्ति विवरणको तथ्यपरक छानबिन, मन्त्रीहरूको तथ्यपरक छानबिन हुनुपर्ने बताएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणको तथ्यपरक छानबिन, कर चुक्ता र आय स्रोतको वैधानिकता खोजिनुपर्ने बताएका छन्। मन्त्री हुनसाथ सम्पत्ति विवरण त आउँछ, तर त्यो सम्पत्ति कहाँबाट आयो, त्यसको कर तिरिएको छ कि छैन, आय स्रोत के हो, यी प्रश्नको उत्तर नखोजी सुशासनको गफ छाड्नु बेकार भएको उनले बताएका छन्। उनले मन्त्री परिषदका सदस्यहरू नै शङ्काको घेरामा रहेसम्म जनतामा सुशासनको अनुभूति।